नमस्ते गाइज, सन्चै हुनुहुन्छ? फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो यो दाउन्नेको अर्को भिडियोमा। योभन्दा अघिल्लो भिडियोमा म तपाईहरुलाई बुटोलदेखि नारायणघाट सडक खण्ड अन्तर्गत दाउन्ने बर्दघाटदेखि माथि दाउन्नेको केही भाग तपाईहरुलाई देखाउने कोसिस गरेको थिएँ। जुन बाटो बर्दघाटदेखि माथितिर लाग्दाखेरि अति सुन्दर बनेको छ। रिसेन्टली मैले भिजिट गर्दा चाहिँ त्यो बर्दघाट क्षेत्रमा चाहिँ भर्खर पिच चाहिँ हुँदै थियो हैन। त्यसपछिको माथिल्लो भाग यस मोड, दाउन्नेको यस मोड लगायतका सम्पूर्ण भागहरू सुपर डुपर दामी बनेको छ। यति राम्रो बनेको छ नि, अहिले पनि म त्यो खण्डदेखि थोरै माथितिर तपाईहरुलाई कन्टिन्युसली देखाउने कोसिस गरेको छु। यो बाटो चाहिँ अहिले 3 लाइनमा ढलान गरेको छ। यो चाहिँ फर्स्ट, सेकेन्ड र थर्ड तरिकाले चाहिँ ढलान गरेको छ। साथसाथै अहिले यो दाउन्नेको उकालोमा अधिकांश भागहरूमा चाहिँ पिच भइसकेको छ भने यो स्पेसली यो दाउन्ने जङ्गल क्षेत्रमा 3 लेनको बाटोमा अहिले धमाधम काम पनि भइरहेको छ। आगामी जेठको 15 गते भित्र काम सक्ने गरेर अहिले यो क्षेत्रमा धमाधम ढलानको लागि काम भइरहेको हामी देख्न सक्छौँ। र जहाँ ढलान भइसकेको छ त्यहाँ सुपर डुपर दामी बनिसकेको छ र जहाँ ढलान हुन बाँकी छ त्यहाँ पनि ढलान हुने काम अघि बढिरहेको छ। जसले पनि पहिला पहिला यो सबैभन्दा बुटोलदेखि काठमाडौँ जाने क्रममा सबैभन्दा सास्तीको बाटो भनेको चाहिँ दाउन्नेको उकालो, दाउन्नेको जाम सबैलाई थाहा पक्कै पनि छ होला। अहिले चाहिँ यो बाटो चाहिँ एकदमै राम्रो बनिएको छ। 3 तहमा 3 लेनको बाटो बन्ने भएकोले 3 तहमा चाहिँ ढलान गरिएको छ। ढलान गरिएको बाटो अति सुन्दर, अति स्मुथली बनेको छ। तपाईहरु सबैलाई अवगत नै छ होला। बुटोलदेखि नारायणगढसम्म 113 किलोमिटर सडक खण्ड अन्तर्गत बर्दघाटदेखि दुम्कीबाससँग जुन बर्दघाटदेखि दुम्कीबाससम्मको भाग जुन दाउन्ने बजारदेखि लिएर दाउन्ने जङ्गलको क्षेत्र पर्दछ, त्यो क्षेत्रमा चाहिँ 3 लेनको बाटो बनिरहेको छ। अन्य सम्पूर्ण भागमा चाहिँ यो पिच बाटो बनेको छ भने यति यो दाउन्ने खण्डमा मात्रै ढलान गरेर यो बाटो बनाउने काम भइरहेको छ। किनकि यो भनेको एकदम जोखिमपूर्णयुक्त र अत्यन्तै पहिरोग्रस्त क्षेत्रहरू भएकोले यहाँ चाहिँ काम यसरी गरिएको छ। साथसाथै अहिले यो जुन क्षेत्रमा ढलान भइसकेको छ त्यसमा नालीका कामहरू पनि अहिले भइरहेको हामी देख्न सक्छौँ। तपाईँहरू अलरेडी भिडियोमा पनि देख्न सक्नुहुन्छ। र यदि तपाईँहरूले रियली अगाडि नै तपाईँहरूले यहाँ ड्राइभ गर्नुभयो भने साँच्चै नै तपाईँ एकदमै राम्रो र नयाँ एक्सपिरियन्स फिल गर्न सक्नुहुन्छ। अब चाहिँ सायद यो उसमा चाहिँ दाउन्नेको बाटोमा चाहिँ गाडी रोकिने समस्याबाट चाहिँ छिट्टै नै छुटकारा अब आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले जसले यो बाटोको प्रयोग गर्नुहुन्छ उहाँहरूले चाहिँ छिट्टै नै छुटकारा पाउने नै छ। किनभने अब यहाँ सायद पहिरो नजाला, पहिरो गइहालेछ भने पनि बाटोको समस्या नहोला। किनकि जसरी ढलान स्ट्रक्चरबाट यहाँको बाटो ढलान गर्ने काम गरिएको छ त्यो अत्यन्तै सराहनीय र राम्रो पनि छ। सायद एज अ कस्टली पनि हाई नै छ। जसरी तपाईँहरूले देख्न सक्नुहुन्छ कि यो दाउन्नेको उकालोमा एकदमै तपाईँ गाडी ड्राइभ गर्दै हुनुहुन्छ र अगाडि यसको बाटो पनि हेर्नुहुन्छ भने खलर दामी देख्न सक्नुहुन्छ। पक्कै पनि तपाईँहरूले मैले हालेका भिडियोहरूको इन्जोय गरिरहनु भएको छ होला। जो कोहीले पनि यसको बारेमा कमेन्ट गर्नुभएको छ, सुझाव सल्लाह दिनुभएको छ, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यस्तै सुझाव सल्लाहको आशा राख्दै तपाईँहरूलाई मैले सकेको र तपाईँहरूले चाहेको ठाउँको भिडियो र त्यसको अपडेट जानकारी दिने कोसिससहित म अगाडि बढिरहेको छु। मान्छे हो, गल्ती त भइहाल्छ होइन, गल्तीबाटै सिक्दै अगाडि बढ्दै जाने हो भन्छन्। त्यसैलाई आत्मसात गर्दै म अहिले आफ्नो यो भिडियो बनाउने काम अगाडि बढिरहेको छ। तपाईँहरूले दिनुभएको अटुट माया र विश्वासलाई धेरै धेरै धन्यवाद भन्दै अहिले चाहिँ यो बुटवलदेखि नारायणघाट सडक खण्डको चाहिँ लगभग 93% काम सम्पन्न भइसकेको छ। मेन मेन काम लगभग सकिसकेको छ। बाँकी काम भनेको चाहिँ मात्र दाउन्नेको बाटो मात्रै रहेको छ, किनभने यहाँ चाहिँ मात्र ढलान हुन बाँकी रहेको छ र केही भागमा मात्रै, त्यो पनि दुई लेन अलरेडी अलमोस्ट ढलान भइसकेको छ भने बाँकी एक लेनको चाहिँ बाँकी रहिरहेको छ। त्यो चाहिँ अहिले द्रुत रूपमा अगाडि बढिरहेको छ। तपाईँलाई मैले अहिले दाउन्नेको यस मोडदेखि अगाडि माथिको भिडियो र अहिले के भइरहेको छ त्यो देखाउने प्रयास गरिरहेको छु। तपाईँहरूले पनि पक्कै देखिरहनु भएको छ होला। गाडीको स्पिड केही थोरै भएको कारणले थोरै फास्ट चाहिँ भए जस्तो लागिरहेको छ। नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूलाई म सोलो तरिकाले देखाउने कोसिस गर्नेछु, त्यसको लागि चाहिँ सरी। बाटो स्मुथ छ, त्यसैले गाडीको स्टियरिङ पनि र ह्यान्डल पनि फास्ट फास्ट गुडिरहेको छ है। जे होस् यो एरियामा पनि तपाईँहरू स्पष्ट देख्न सक्नुहुन्छ है, दुई लेनको एकदम मोटो ढलान, एकदम सायद 1 फिटको भन्दा बढी छ होला, ल नभए पनि 1 फिटको चाहिँ छ ढलान गरिएको छ। र बाँकी तपाईँहरू अभियसली देखिरहनु भएको छ यसमा कसरी काम भइरहेको छ। यति भन्दै तपाईँहरूलाई यो खण्डको दाउन्नेको यस मोडदेखिको माथिदेखि अब दाउन्ने बजार आउनभन्दा अगाडिको बाटोसम्म र तपाईँहरूलाई यति नै। यहाँ जसरी आरसिसी ढलान गरेर यसको बाटोको स्ट्रक्चर बनाएको छ अति नै राम्रो छ र तपाईँहरू पनि देख्न सक्नुहुन्छ। यति भन्दै अब यहाँभन्दा माथि र अब दाउन्ने बजारमा के कस्तो काम भइरहेको छु तपाईँहरूलाई देखाउने छु भन्दै यति बेलासम्म तपाईँहरू मसँग रहनु भएकोमा धेरै धेरै धन्यवाद है त।